हेलो, हाई, नमस्ते। आज मैले चाहिँ विश्वकर्मा बाबालाई साबुदानाको खिर प्रसाद बनाउने हो। त्यो के को लागि प्रसाद बनाउने रहेछु त्यो हजुरहरूलाई म पछि देखाउँछु। हजुरहरू सँगसँगै मलाई हेरेर साथ दिनुहोस् है त। अब सुरु गरौँ है त साबुदाना खिर प्रसाद बनाउनलाई। साबुदाना खिर बनाउन पहिला घिउ राख्नुपर्छ। घिउमै हो प्रसादहरू जहिले पनि घिउमै बनाउनुपर्छ। अब साबुदानाको खिर बनाउँदाखेरि नभिजाइकन पनि गराउन सकिन्छ। भिजाइयो भने नरम हुन्छ, छिटो पनि हुन्छ र अनि त्यसपछि नरम छिटो पाक्छ, एकदम हतार भइराखेको हुन्छ त हामी गृहिणीहरूलाई। त्यसो हुँदाखेरि चाहिँ तातो पानीले टक्क भिजाइदिने भने चाहिँ छिटो तयारी हुन्छ है त। ल, अब ओइलिउँ है त। एकैछिन यो घिउमा यसरी सर्र भुटिदिने। अब घिउ त जेमा पनि मिठो हुन्छ नि त होइन, हुनाले राम्रो घिउ खान पाउँदाखेरि चाहिँ हाम्रो स्वास्थ्य त यसै बलियो हुन्छ, सबैले जानेकै छौँ होइन त। अब यो सुक्खा साबुदाना भएको भएदेखि रातो बनाउने बेलासम्म भुट्न सकिन्छ होइन। जस्तै भिजाएकोलाई चाहिँ रातो बनाउन पर्दैन। अब दुध राखिदिँदा हुन्छ है। दुध राखिदिनु है त सर। मैले चाहिँ थोरै बनाएको छु, प्रसादलाई मात्रै हो। अनि अलिअलि खान त पुगिहाल्छ नि त प्रसाद। गुलियोको लागि मिश्री राखौँ है। थोरै नरिवल काटेको टुक्रा पनि राखिदिउँ है प्रसाद। अब प्रसादलाई चाहिँ मगमग बास्ना आउने बनाउनु पर्छ नि त, त्यसो भए ध्यान दिएर बनाउनुपर्छ। मैले चाहिँ थोरै दुई चार दाना मरिच, ल्वाङ, सुकमेल कुटेर राख्न थाल्दैछु है त। अब ल्वाङ सुकमेल कुटेको राखिदिउँ है त। ए, कति मजाको लर्र भइसक्यो, कति छिट्टो तयारी हुन्छ, एकदम एकदम सजिलो प्रसाद हो है यो। तयारी भइसक्यो, ग्यास बन्द गरिदिउँ है त। साधन पूजा गर्दाखेरि चाहिँ चन्दन मैले जहिले पनि घिउमा मुस्छु होइन। भन्नाले अब हजुरहरूले त के गर्नुहुन्छ मलाई थाहा छैन। यसले चाहिँ नकारात्मक ऊर्जाहरूलाई चाहिँ टाढा भगाइदिन्छ भन्ने गुरु वाक्यलाई एकदम फलो गर्नुपर्छ होइन। भन्नाले सबैभन्दा पनि कुन उपयोगी कुन उपयोगी छैन भन्ने आफूले छनौट गरेर कामहरू गर्नुपर्छ। मैले चाहिँ घिउमा भिजाएर चन्दनहरू पूजा गर्छु है त। गङ्गाजलले जताततै स्नान गराउनुपर्छ नि त नयाँ चिजलाई होइन। यो कलश स्थापना गरौँ है त। गणेश सुपारी। भवतु कल्याणम आरोग्यम सुख सम्पदा आत्मज्योति प्रकाशाय दीपज्योति नमोस्तुते। दीप कलशस्य मुखे देवी देवताभ्यं नमोस्तुते नमो नमः। गजानन भूतगण सेवित कपीत जम्बू फलचारु भक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजं सदा सर्वगणपतये नमो नमः। यो घिउमा मुसेको चन्दनले मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम विश्वकर्मणे नमो नमः। जय श्री विश्वकर्मणे। अब धागा, ध्वजा, पताकाहरू विश्वकर्मणेलाई खुसी बनाउन बाँध्नुपर्छ। मसित रोली धागो छ, यो पनि पवित्र बन्धन हो। यसले चाहिँ यसलाई बाँधिदिउँ है त। ओम विश्वकर्मणे नमो नमः। ओम विश्वकर्मणे नमो नमः।
ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। जय विश्वकर्मा बाबा की जय होस्। जय श्री राम, श्री गुरु हनुमान की जय। गणेशाय नमः, गुरु गणेशाय नमः।
हाम्रो यात्रालाई मङ्गलमय, सुखदायी, खुसी दिनु पर्दाखेरि सर्वोपरि सम्झेर विश्वकर्मा बाबालाई सर्वोपरि स्थानमा राखेर पूजा गर्नु। विश्वकर्मा भनेको नि हाम्रो नारायण नै हुनुहुन्छ नि त। अमलाको पात अत्यन्तै शुभ। अमला, आँप भनेका त हाम्रा बहुतै शुभकारी चिजहरू वस्तु। विश्वकर्मा बाबालाई प्रसाद कृष्णार्पण गर्नु पर्यो नि त।
यात्रा मङ्गलमय, सुखदायी, भरपर्दो, आरामदायी बनाइदिनुहोस् है विश्वकर्मा बाबा, आशीर्वाद दिनुहोस् है त। नयाँ साधनलाई जे भए पनि गाडी, घोडा, स्कुटर, मोटरसाइकल जे भए पनि खुर्सानी र कागतीलाई चाहिँ चट्ट थिचेपछि नकारात्मक ऊर्जाहरू चाहिँ बाहिर जान्छन् भनिन्छ नि त। अगाडिको पाङ्रा र पछाडिको पाङ्राले चाहिँ thank you. मैले त अब आफूले जस्तो जाने नि त्यस्तै तरिकाले चाहिँ भगवान्लाई सम्झेर, विश्वकर्मालाई सम्झेर मैले आफ्नो नयाँ साधनलाई पूजा गरेँ। हजुरहरूले पनि ल्याउनु भने आफै पूजा गर्न सक्नुहुन्छ। विश्वकर्मा पूजा गरेर अब प्रसाद त खानुपर्छ नि त। अब प्रसाद टेस्ट गरौँ है त। पूजा गरेको प्रसाद, प्रभुको साक्षात् दर्शन प्रसाद। साबुदाना खिर, ऐ चढाएको नरिवल, सो मच टेस्टी, एकदम नै मिठो छ है। हजुरहरूले पनि पूजा गर्दाखेरि बनाउनुहुन्छ, अरू बेला पनि खाजा खान पनि हुन्छ है त। स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.